यहाँ गएर पनि देख्नु पाएको छैन, हामीले त देख्नु पाएको छैन।
यहाँ अरूले त कहाँ देख्ने?
आफ्नो जन्म दिने पिताजी र माताजीले भेट्न पाएका छैनन्। के कुरा हो यो? बुवा र आमा भनेको सबभन्दा पहिलो अधिकार लाग्ने केटाकेटी सन्तानमाथि उहाँहरूले जतिखेर पनि भेट्न पाउनुहुन्छ। ठुला ठुला अपराधी कैदी बन्दीलाई पनि वास्तवमा पिता माताले चाहेको समयमा भेट, अथवा यसो गरौँ त उहाँलाई एउटा पुरानो नम्बर छ, एकचोटि फोन गरेर हेर्न सक्छौँ।
ओके।
हुन त यो उहाँको श्रीमानको उसमा हुन्छ रे प्रायः यो नम्बर। लहर आयो बरीलाई, तिजको लहर आयो। आजको मितिमा बिष्णु माझीजी सुनको अन्डा दिने कुखुरी हो र पैसा छाप्ने मेसिन हो र उहाँलाई युज वा मिसयुज गर्न मिल्छ र मिल्दैन। सर्लक होम्सको आर्थर कानन डायलको सर्लक होम्सको जासुसी पात्र जस्तै लुकाएर छिपाएर रहस्यमय मखमली पर्दाभित्र उहाँलाई किन
तपाईको चरी जेलैमा भन्नुको अर्थ त अब त्यो उहाँ नै उहाँकै जीवन कहानी हो यो, उहाँहरू मिलेर लेख्नु भएको हो, उहाँको एउटा योजना।
यो कुरो त पक्का पनि पर्दा बाहिर आउँछ आउँछ। एउटा कुरा के भने बिष्णु माझीजीले कुनै पनि दिन म भूमिगत जीवन तोड्न चाहन्छु, म बाहिर आउन चाहन्छु, म एकदम इन्जोय गर्न चाहन्छु स्वतन्त्रताको भन्नुभयो भने त्यो दिन कुनै इन्द्रका बाउ चन्द्रे कुनै बाबा हातको टाँगाले रोकेर रोकिँदैन।
आदरणीय दर्शकवृन्द नमस्कार। अहिले तपाईँहरूले फ्रेममा देखिराख्नु भएको छ चर्चित वक्ता पुण्य गौतम सँगसँगै नेपाली चार्ली यानि कि तिलक कार्की, दुवैजनालाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
Thank you so much.
म पुण्य गौतमजीदेखि जान चाहे, तिज नजिकिँदै गर्छ होइन, विभिन्न गीतहरू दुर्गेश थापाको ख्यास पुतलीदेखि अनेक अनेक आउने क्रममा पछिल्लो समय चाहिँ बिष्णु माझीको चरी जेलैमा आएदेखि निकै बिष्णु माझीको जीवनको जुन कथासँगै मेलखा हो कि भन्ने कुराले पनि यहाँ सामाजिक सञ्जाल तातिराखेको छ। हिजो अस्ति तपाईँले बिष्णु माझीको श्रीमान सुन्दरमणि अधिकारीज्यूलाई फोन गर्नु भएको पनि हामीले देखेका थियौँ। अहिले यो गीत पनि एकदम उत्कर्षमा पुगे सँगसँगै विवाद पनि उत्कर्षमा पुगिरहेछ अनि बिष्णु माझीको खोजी पनि भइरहेछ। के लाग्छ पुण्य सर?
तपाईँले अहिले दर्शकले सबैभन्दा बढी हेर्न बुझ्न चाहेको कुरा नै कोट्याउनु हो, तपाईँलाई धन्यवाद दिन्छु। आज मलाई लगातार बिहानदेखि आएको फोन, आज मात्रै होइन हिजो पनि आएको फोनको 90% हिस्सा बिष्णु माझी र उहाँको जिन्दगीमाथि आधारित छ। सबैले भनेका छन् थप कुरो बोल्नु पर्यो, तपाईँले बिष्णु माझीको अवस्था दुधको दुध पानीको पानी छुट्याउने गरी सार्वजनिक गर्नु पर्यो, त्यो तपाईँले मात्रै सक्नुहुन्छ भनेर मलाई दर्शक वृन्दहरूले देश विदेशबाट भनिरहनु भएको छ। र कहाँ हुनुहुन्छ बिष्णु माझीजी, के गर्दै हुनुहुन्छ, के भूमिगत बस्नु अथवा मखमली पर्दाभित्र छोपिनु उहाँको स्वैच्छिक जीवनको रोजाइ हो कि करकाप हो, जोर जबरजस्ती गरिएको छ कि भनेर भन्नुभएको छ। अघि तपाईँले क्या मिठो प्रश्न गर्नुभयो। अब तिजको नाउँमा रङ्गी चङ्गी गीतहरू आए, पुरुषले तिज गीत गाएको सुहाउँदै सुहाउँदैन। अब दुर्गेश थापाजी भन्नुहुन्छ अब बिच बिचमा 4-5 भनेर ख्यास पुतली ल्याउनुहुन्छ। वास्तवमा चेलीबेटीहरू जब तिज आउँछ, झुम्के बुलाखी कण्ठे तिलरी लगाएर पाउजू लगाएर तिजको लहर आयो बरीलाई, तिजको लहर आयो बरीलाई भन्दा घिन्ताङ घिन्ताङ मादलको सुरमा नाचेको कति सुहाउँछ। तर यो ख्यास पुतली ख्यास पुतली के हो ख्यास पुतली भनेको? त्यस कारणले गर्दाखेरि यही मेसोमा बिष्णु माझीजीको क्या मजाको गीत आइदियो, बहुत सुन्दर, दामी, आउटस्ट्यान्डिङ, स्वरको धनी, स्वर किन्नरी भन्न सुहाउँछ। म त उहाँलाई आधुनिक अरुणा लामा पनि भन्न रुचाउँछु लोक सङ्गीतको। अब उहाँले चरी जेलैमा भन्ने गीत गाइदिनु भयो। अब चरी जेलैमा, अब हाम्रो कानुन अनुसार अथवा पृथ्वीमा चरालाई जेल हाल्न त मिल्दैन, चाहे त्यो सुनको जेलै किन नहोस्। यो भनेको के होला भने लेख्नु भएको कसले रहेछ भने सुन्दरमणि अधिकारीजीले। उहाँ खुद आफू मोडल पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ।
सङ्गीतकार पनि हुनुहुन्छ। अनि उहाँले कतै आफ्नै जीवनसाथी विष्णु माझीजीको जिन्दगीमाथि त यो गीत लेख्नु भएन भनेर सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र जताततै यो कुरो चासोका साथ हेरिएको छ, सोधिएको छ। अब जहाँसम्म मलाई लाग्छ त्यो चरी को होला त? चरी भनेको नेपाली चेली। त्यो नेपाली चेली अहिलेसम्म अब भनौँ न बाहिर नआएको, मखमली पर्दाभित्र छोपिएको, बाहिर हिँड्दा पनि उही मुस्लिम महिलाले बुर्का लगाए जस्तै अनुहार कालो कपडाले ढाकेको, अनि उहाँको अपोजिट गायक जो पुरुष गायक हुनुहुन्छ उहाँले पनि उहाँको दर्शन पाउनुहुन्न, किनभने उहाँले गीत गाउँदाखेरि पर्दाले ढाक्ने गरिन्छ। र त्यस्तो अवस्थामा रहेकी कमरेड प्रचण्ड 63 सालमा भूमिगत जीवन तोडिसक्नुभयो, उहाँ बाहिर आइसक्नुभयो, विप्लव भर्खरै सार्वजनिक हुनुभयो फेरि दोस्रोचोटिको लागि। मोहन विक्रम सिंहले भूमिगत जिन्दगी तोड्नुभयो, तर नेपाल सरकारलाई त कसैको पनि खोजी छैन, भारत सरकारमा दाउद इब्राहिमको त्यति धेरै खोजी छैन, हिजो पाब्लो स्कोबारको कोलम्बियाली सरकारलाई खोजी थिएन, तर हाम्रो मिडिया जनतालाई सबैभन्दा बढी खोजी भनेको विष्णु माझीको छ। र विष्णु माझीजी वास्तवमा के एकदमै खुनको आँसु बगाएर नुनिलो आँसुको घोटका पिउँदै बाँची त रहनु भएको छैन होला, सुख सुविधा होला, 84 व्यञ्जन होला, ठुलो महल छ, करोडौँ कमाउनु भएको छ, दुःख जिलो छैन होला, दुईटा रहर राख्दा जुम्ल्या सन्तान पनि छन्, 10 वर्षसम्म लिभिङ टुगेदरमा बस्नुभयो। अहिले उहाँ के त्यसलाई नै अन्तिम सुख मानेर याद गर्नुहोला, सुनको पिंजडामा बसे पनि चरीलाई सुख हुँदैन। वनको चरी वनमै रमाउँछ, स्वच्छन्द आकाशमा हावामा कावा खाँदै उड्ने रहरलाग्दो जीवन हुन्छ उसको। एउटी चेली विष्णु माझीजी, म यहाँ नाम भन्न चाहन्न, उहाँले मलाई फोन गरेर पुण्य भाइ यो कुरा भनिदिनु होला भनेर, पुण्य दाई भनेर भन्नुभयो। उहाँको समकालीन एकजना गायिकाले भनेअनुसार उहाँ त्यो उहाँको मित्र गायिकासँग भेट्टा साथ रुनुहुन्छ अरे, भक्कानिएर रुनुहुन्छ अरे, वेदना छ, पीडा छ, के उहाँलाई पनि आनन्द छ काहीँ आइसक्रिम पार्लरमा गएर आइसक्रिम खान मन छैन होला, आनन्द छ पार्कमा घुम्न मन छैन होला र म विष्णु माझी भन्दै स्टेजमा सो गर्न मन छैन होला र रहरहरू इच्छाहरू कसको हुँदैन र? तर उहाँ त्यो गीतमा भने जस्तो आफै पिंजरामा के अरे जेलमा चरी परे चाहिँ उहाँ थुनिनु त भएको छैन होइन। अब पोहोर साल पनि एउटा हङ्गामा मचिएको थियो, तपाईँलाई थाहा छ, सिडिओ अफिसमा पनि उहाँका आफन्तहरूले हाम्रो चेलीलाई खोजी पाऊँ भनेर निवेदन हाल्नु भएको रहेछ। सो अनुसार प्रमुख जिल्ला अधिकारीले इनिसिएसन लिनुभयो। पछि कुन्नी के हो, अब इमोसनल ब्ल्याकमेलिङ भयो कि के भयो? हुन त सुन्दर मणिजीलाई हामी कसैले पनि कुरूप मणि भनेर अपमान गर्नु हुँदैन, कसैले पनि पुण्य गौतमलाई शून्य गौतम वा पाप गौतम भन्ने पाप गर्नु भएन। त्यसै गरी होला हिजो विष्णु माझी भनेर ब्रान्डिङ गर्नको निम्ति सुन्दरमणि जस्तो गायकले धेरै मेहनत गर्नु होला, पैसा पनि खर्च गर्नु होला, त्याग गर्नु होला, तपस्या गर्नु होला। के आजको मितिमा विष्णु माझीजी सुनको अन्डा दिने कुखुरी हो र, पैसा छाप्ने मेसिन हो र? उहाँलाई युज वा मिसयुज गर्न मिल्छ र मिल्दैन। सर्लक होम्सको, आर्थर कानन डायलको सर्लक होम्सको जासुसी पात्र जस्तै लुकाएर छिपाएर रहस्यमय मखमली पर्दाभित्र उहाँलाई किन राखिएको होला? अब उहाँ आफै चरणको दासी बन्न चाहनुहुन्छ, स्वामीज्यूको भक्तिनी बन्न चाहनुहुन्छ, बाहिर आउन चाहनुहुन्न भने उहाँको कुरा हो। तर सुन्दरमणिजीको योगदान होला यदि विष्णु माझीलाई कर्काका साथ रहस्यमय पर्दाभित्र राखिएको हो भने। अब तपाईँलाई म एउटा कुरो भनौँ, न जोन लेनन पर्दाभित्र थुनिएर महान गायक भएका हुन्, न तारादेवी भएको, न जस्टिन बिबर भएका हुन्, कोही पनि अन्डरग्राउन्ड हुँदैनन्। प्राय गायक सेलिब्रेटीहरू जनताको बिचमा आउन चाहन्छन्। र यही मेसोमा मैले अन्तिममा अलिकति बाँकी कुरा उहाँले गर्नुहुन्छ।
म तपाईँले भन्नुभएकै जस्तै पुण्य गौतमजीले भन्नुभएको सुनको अन्डा दिने कुखुरी अथवा पैसा छाप्ने मेसिन हो र भनेर तपाईँले प्रश्न गरिरहनु हुँदाखेरि नेपाली चार्ली तिलक कार्कीले पनि उहाँसँग विष्णु माझीसँग गीत गाउने इच्छा राख्नु भएको थियो अरे। अनि के कति पैसाको कुरा भएको थियो उहाँसँग पनि बुझ्न चाहन्छु चार्लीजी।
मेरो त त्यही 5-7 महिना अगाडि एकचोटि स्टुडियोमा भेट भएको थियो। भेट त अहिले यो पछिल्लो भेट हो, भेट त यहाँभन्दा पहिला 2-3 वर्ष अगाडि पनि र धेरै पहिलाबाट म पनि एउटा 10-12 वर्षबाट कलाकारिता सेक्टरमा छु। धेरै पहिला उहाँले गाउँदै गर्दादेखि नै चिनजान छ, पहिल्यैदेखि हो। किनभने तपाईँको पहिला उहाँको रेट थोरै थियो, पछि बिस्तारै भत्तै रेट उहाँको बढ्यो। एउटा दुइटा गीत त्यस्तो चर्चामा आयो कि त्यो गीतबाट उहाँको रेट बढेको हो होइन। अहिले त अब 3 लाख 4 लाख 5 लाख भन्दै गर्नुहुन्छ उहाँले।
ए यसको मतलब पैसा छाप्ने मेसिन जस्तै मानौँ न।
अब त्यही त अब त्यो नै त्यही नै भन्नु पऱ्यो, किनभने तपाईँको अब भूमिगत रहेर दर्शकमा हुनुहुन्न, अब एउटा भाउ डिमान्ड राखिएको छ र त्यो अब अलिकति त्यो एउटा टेक्निक पनि हुनसक्छ। र जहाँसम्म मलाई के लाग्छ भन्दा चोरी
तपाईँले चाहिँ डुएट गीत गर्न लाग्नु भएको थियो।
मैले आमाको काख भन्ने गीत डुएटमा गर्ने भनेर त्यो योजना बनाएको थिएँ। पछि अब कोरोनाको कारणले पनि अब बजेटमा समस्या आयो, त्यसपछि अब बाहिरबाट आउने बजेट पनि त्यस्तै भइसकेपछि त्यो गीतलाई सिङ्गल रूपमा मैले सचिन परिवार बाबुबाट मात्रै सचिन बाबुबाट गाएर त्यो गीत मैले रेकर्डिङ गराएँ पछि। त्यो भएको भएर त्यतिखेर चाहिँ मेरो संवाद राम्रै तरिकाले संवाद भएको थियो। मैले उहाँले पनि मलाई राम्ररी चिन्नुहुन्छ, किनभने धेरै पहिलादेखि उहाँ भूमिगत हुनुभन्दा भर्खर भर्खर उहाँका गीत चर्चामा आउँदादेखि कलाकारिता क्षेत्रमा मैले चिन्छु, किनभने मैले तपाईँको अहिलेभन्दा 10 वर्ष अगाडि पनि यो मान्छेको जोनी भन्ने लोकदोहोरी गीत निकालेको थिएँ, त्यतिखेरदेखि नै उहाँलाई चिन्छु। पहिला चाहिँ अब बाग्लो नै भेटघाट थियो, पछि भूमिगत भएपछि भेट्न गाह्रो भयो र बिचबिचमा दुईचोटि पनि भेटघाट भयो। र म एउटा कुरा के भन्छु भन्दा तपाईँको चरी जेलैमा भन्नुको अर्थ त अब त्यो उहाँ नै उहाँकै जीवन कहानी हो, यो उहाँहरू मिलेर लेख्नु भएको हो, उहाँको एउटा योजना भयो। किनभने यहाँ के देखाइएको छ भन्नुहुन्छ भने यो गीतको भिजुअल हेर्दाखेरि चरी जेलैमा भन्नुको मतलब महिलालाई शोषण गरिन्छ, महिलालाई जेलमा थुनिन्छ भनेर चाहिँ भनिन्छ। त्यो अब महिलाको र अहिले बाहिरको यथार्थमा भन्दाखेरि त त्यो हिजोको कहानी हो। हिजो हाम्रो बाबुबाजेको पालामा बाहिरबाट डलर आउँदैन थियो, अब काम अब खेतीपाती गर्ने महिलाहरूलाई चाहिँ घाँस काट्न पर्ने, पँधेरो टाढा पानी ल्याउन पर्ने, उनीहरू काममै दबाइन्थ्यो र तपाईँको स्कुल पढ्ने चलन पनि थिएन। माइत जानलाई पनि अब 6 महिना 1 वर्षमा पनि जान्छु है बुढा भन्दाखेरि मिल्दैन भनेर दबाइन्थ्यो, पुरुषको राज त्यतिखेर चल्थ्यो। तपाईँको अहिले त यो जति नारीहरूले भनिएको छ त्यो नारीमा छैन। जस्तै तपाईँको अहिले प्रत्येकको घरमा स्कुटर छ, नारीहरूले स्कुटर पनि चलाइरहेका छन्, कार चलाउँछन्, बुढोले बाहिरबाट टन्न पैसा कमाएर पठाएका छन्, तपाईँको छोरोलाई बोर्डिङमा पठाएर के छ बुढा भन्दै फोनमा कुरा गर्दै टन्न खाएर जिङ्ग्रिङ्ग मोटाएकै छन्। ल बुढा म माइत गएँ है भनेर पनि फोनमा कुरा गर्दै भिडियो कल खिच्दै टिकटक बनाउँदै गएकै छन्। त्यो भएको भएर यो उहाँकै जीवन कहानीमा बनाइएको छ, जुन उहाँलाई चरी जेलैमा बनाइएको छ, चरीको सरह जेलमा राखिएको छ। त्यो उहाँको एउटा फिल्ममा उहाँले यो गीत निकाल्नु भएको, त्यो भएको भएर उहाँको रियालिटी कहानी छ र यो कुनै रहर मात्रै नभएर बाध्यता हुन्छ, किनभने कोही चरीलाई पनि जेलमा बस्नु रहरको कुरा होइन।
अब एउटा उहाँको गीतै गाइदिनु न।
उहाँको म एउटा लोकप्रिय गीत गाउँछु। सालको पातको टपरी हुनी हे बरै नहुनी सल्लैको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लैको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लैको। एकदमै यो त यस्ता यस्ता गीतहरू आइरहेको अवस्था थियो।
र यसमा मैले अलिकति के थपौँ भने
म पुण्य गौतमजीसँग जान्न चाहेँ, हाम्रो अफ the रेकर्डमा तपाईँको कुनै बेला बिष्णु माझीसँग भेट पनि भएको भन्ने कुरा गर्नुभएको छ, खासमा त्यतिखेरको अवस्था कस्तो थियो?
यो अचम्मै भयो। जस्तो के भयो भने मेरो दुईवटा भेट चाहिँ बडो गजब छ। एउटा मैले 50 सालतिर अब तात्कालीन नेकपा एकता केन्द्रका महामन्त्री, पछि माओवादी आन्दोलनको सुप्रिम कमान्डर कमरेड प्रचण्डसँग भेटेँ। एउटा भुवन केसी जस्तो जस्तो मान्छे, कोट लगाएको, चट्ट परेको, त्यतिखेर जुल्फी पनि माथि फर्काएको थिएन, त्यसरी भेटेको रहेछु, पछि थाहा भयो। तर बिष्णु माझीजीलाई पनि मैले लगभग रहस्यमय तरिकाले भेटेको रहेछु। मेरो एकजना साथीको स्टुडियो छ पुतली सडकमा, उहाँले कहिलेकाहीँ मलाई चिया खान बोलाउनुहुन्छ, त्यहाँ विभिन्न गायकहरू पुगिरहेछन्। ठ्याक्कै एकजना लेडिज मान्छे आउनुभयो, दाई नमस्कार भन्नुभयो। त्यति हँसिलो पनि होइन, त्यति निराश पनि होइन, होचो होचो कदको, अलि जनजाति आदिवासी मूलको जस्तो देखिने। अनि मैले सोचेँ एउटा साधारण युवती हुनुहुन्छ होला भन्दा नि, दाई तपाईँको भिडियो म हेर्छु ल है ल ठिक छ भनेर उहाँ जानुभयो। गइसकेपछि त्यहाँ स्टुडियोवालाले के भन्नुभयो भने तपाईँसँग बहिनी राम्रै प्रभावित हुनुहुँदो रहेछ, किनभने उहाँ हतपत कसैसँग बोल्नुहुन्न, चिन्नु भएन भन्नुभयो। अब मैले के गरी चिनौँ? उहाँले त के भन्नुभयो भने यो झन्डै एक वर्ष अगाडिको कुरा हो, बिष्णु माझीजी भने उहाँ नि त्यतिखेर यो सालको पातो टपरी हिट खाइरहेको थियो होइन। ओहो म त छक्क परेँ। अनि मैले इनोसेन्टली के भने भने ए हे ल अब म प्रायः कसैसँग फोटो खिच्दिनँ, उहाँसँग त खिच्नु पर्ने थियो, ए कहाँ फोटो खिच्नु त कुरै छोड्नुहोस्, यहाँ स्टुडियोमा अघि उहाँको अपोजिट गायकले देख्नै पाएन उहाँलाई, त्यसरी पर्दा हालेर ए पर्दा हटादो भन्ने टाइपको हुन्छ, हामीलाई नै देख्न मुस्किल पर्छ कहिलेकाहीँ।
भन्नुभयो।
उहाँको के हुन्छ अरे भने पैसाको डिलिङ उहाँको श्रीमानसँग गर्नुपर्छ र दर रेट फिक्स भइसकेपछि उहाँ आउने हो। नेपालको सबैभन्दा महँगो गायिका राजा मिदासले पित्तल छोए पनि सुन हुन्थ्यो रे, उहाँले जुन गीत गायो त्यो हिट खाइहाल्छ। बिमा कुमारी दुरा पछिको सबभन्दा तहल्का मचाउने गायिका उहाँ हो। र मलाई जहाँसम्म लाग्छ, अब हेर्नुहोस् है, दुईटा कुरा छ।
एउटा उहाँ आफै पनि यो खालको जीवन उहाँको स्वैच्छिक रोजाइ हो भने उहाँ यस्तै किसिमको जीवनमा इन्जोय गर्नुहुन्छ भने कोही बात छैन। होइन भने भोलि हामी भेट्छौँ भनेर भनिरहेका थियौँ। मैले सुने कि उहाँ भर्खरै पोखरा क्रस गर्नुभएको छ, आफ्नो पारिवारिक भिजिटमा हुनुहुन्छ भन्ने सुन्ने बित्तिकै यदि उहाँलाई उकुस पुकुस छ, उहाँलाई साँच्चै नै पीडा भएको छ, साँच्चै नै त्यो फिलिङ भएको छ भने उहाँले 9841417095 मा फोन गर्दा पनि हुन्छ। अथवा यसो गरौँ त उहाँलाई एउटा पुरानो नम्बर छ, एकचोटि फोन गरेर हेर्न सक्छौँ।
ओके।
हुन त यो उहाँको श्रीमानको उसमा हुन्छ रे प्रायः यो नम्बर, कहिलेकाहीँ लक्कीले लाग्न पनि सक्छ।
Sorry, the mobile you have dialed is switched off. माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off.
Switch off छ।
उहाँको मोबाइलले हिजोदेखि लगातार माफ गराइरहेको छ।
जुन दिन तपाईँले सुन्दरमणि अधिकारीसँग कुरा गर्नु त्यस दिन के भन्नुभयो खासमा?
उहाँले के भन्नुभयो भने तपाईँको पनि म भिडियो हेर्छु, म पनि तपाईँलाई मन पराउँछु पुण्य दाई, धन्यवाद छ। तपाईँसँग त्यो संवाद पनि तपाईँले सुन्न सक्नुहुन्छ, तपाईँसँग कुराकानी गर्नु राम्रै हो, मलाई खुसी भयो भन्नुभयो। भन्न चाहिँ बेलुकासम्म ठिकै कुरा भएको थियो। अब त उहाँले मेरो नम्बरै कहाँ हो कहाँ हो, अब त्यो रिसिभै नगर्ने, यताउता नगर्ने, एकदमै त्यसलाई भेदभाव गर्नुभएको छ। र सुन्दरमणिजीलाई म भन्न चाहन्छु, तपाईँ डराउनु पर्दैन। तपाईँ कमजोरीयुक्त हुनुहुन्न भने, तपाईँ महान हुनुहुन्छ भने तपाईँ किन डराउनुहुन्छ? तपाईँले यति काम गरिदिनुहोस्, यो कुरो त पक्का पनि पर्दा बाहिर आउँछ आउँछ। एउटा कुरा के भने बिष्णु माझीजीले कुनै पनि दिन म भूमिगत जीवन तोड्न चाहन्छु, म बाहिर आउन चाहन्छु, म एकदम इन्जोय गर्न चाहन्छु स्वतन्त्रताको भन्नुभयो भने त्यो दिन कुनै इन्द्रेका बाउ चन्द्रे कुनै बाबा हातको टाँगाले रोकेर रोकिँदैन। जहाँसम्म मलाई लाग्छ कि वास्तवमा त्यो चरी उहाँ हो कि होइन, उहाँ आफैले मूल्याङ्कन गर्ने कुरा हो, हामीले भन्ने कुरा होइन। चरी जेलैमा भनेको अरू महिला त म त त्यस्तो देख्दिनँ। अब फेरि अर्को कुरा के हुन्छ भने यहाँ चाहिँ डबल लटरी लगाउने कुरा हुन्छ, एक काम दुई पन्थ, कहीँ पे नजर कहीँ पे निशाना, अथवा एक तिरले दुई निशाना साध्ने काम पनि हुन्छ। त्यो भनेको के भने अब हुन त सौन्दर्य भित्री राम्रो हुन्छ, तर कतिपयले बाहिरी सौन्दर्य, अझ यो फिमेलहरूको लागि, नारीहरूको लागि बाहिरी सौन्दर्यले खुब ठुलो भूमिका खेल्छ। अब जस्तो मङ्गोलियन समुदायमा ज्योति मगरको एउटा क्रेज छ स्टेज पर्फर्मेन्समा, अब यता इन्दिरा जोशीहरूको छ होइन, हाई एभ्रिबडी भनेर यसरी माइक फ्याँक्दा त मान्छे उता फिदा पागल भएर उफ्रिएका हुन्छन्, जुरुक जुरुक हाई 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 गर्ने। अब बिष्णु माझीजीमा त्यो एपिलिङ ग्ल्यामर छैन कि, रूपले धपक्कै बाहिर बलेको सौन्दर्य छैन कि, त्यस कारण पो भित्र बस्नु परेको हो कि, अथवा जगजीत सिंहको एउटा गजलको शेर छ, जो लोग दूर दूर रहता है उसे खुदा कहता है, टाढा बस्यो कि भगवान जस्तो, जो लोग पास पास रहता है नजिकै बस्यो भने वो लोग बुरा कहता है। याद गर्नु होला, ऊ चाहिँ तपाईँसँग सलमान शाहरुख टम क्रुज पनि दिनभरि रातभरि बस्यो भने तपाईँलाई सस्तो लाग्न थाल्छ क्या। त्यस कारणले गर्दाखेरि त्यो इमेज भूमिगत राखेर देवत्वकरण गर्ने, भाउ बढाउने अनि दुर्लभताको सिद्धान्त लागू गरेको त होइन भन्ने पनि छ है। फेरि
यता यो कुरा तपाईँले गरिरहनु हुँदाखेरि भर्खरैमा त सामाजिक सञ्जाल युट्युबमा उहाँको बुवाको भिडियो आएको छ एउटा, उहाँको बुवा भन्नुहुन्छ होइन, मैले पनि भेट्न पाएको छुइनँ, मैले नभेटेको पनि धेरै वर्ष भयो। फोनमा कन्ट्याक्ट हुन्छ, आमासँग हुन्छ, आमासँग गफ गर्छिन्, अनि त्यति भए म सुन्छु होइन, त्यही सुनेर मात्रै म आनन्द लिन्छु भन्ने कुरा एक बुवा, उहाँको बुवा स्वयंले भन्नुभएको पनि आएको छ। यी कुराहरू होइन, यस्तो बुवा आफ्नो बुवा जस्तो मान्छेलाई पनि एकपटक जन्म दिने बाबुआमालाई नभेट्दाखेरि चाहिँ यो भित्र केही छ कि भन्ने बुझ्न सकिँदैन कुनै।
ठुलो वेदना, ठुलो पीडा, असह्य पीडा, कठै बडा बिचरा भन्न मन लाग्छ। आफ्नो जन्म दिने पिताजी र माताजीले भेट्न पाएका छैनन्, के कुरा हो यो? बुवा र आमा भनेको सबभन्दा पहिलो अधिकार लाग्ने केटाकेटी सन्तानमाथि उहाँहरूले जतिखेर पनि भेट्न पाउनुहुन्छ। ठुला ठुला अपराधी कैदी बन्दीलाई पनि वास्तवमा पिता माताले चाहेको समयमा भेट्न दिनुपर्छ। यहाँनिर के अपराध थियो वास्तवमा ती सोझा बुवा आमाको, जसले उहाँलाई जन्म दिनुभयो। बिष्णु माझी जस्तो एउटा महान गायिकालाई जन्माउने साक्षात आमा र बुवाले, आमाले त धन्न फोनमा कुरा गर्न पाउनु भएको रे, अनि बुवाले त केही फोनमा पनि कुरा गर्न पाउनु छैन।
फोनमा कुरा गर्नुभएको छ अरे आमा काठमाडौँ एकपटक, काठमाडौँ आमा चाहिँ एकपटक आउनु भएको छ अरे होइन, बुवा चाहिँ आउनु भएको पनि छैन अरे, भेट्न पनि जानुभएको छैन।
यो कस्तो खालको कुरा हो?
किन भेट्न दिइँदैन? बिष्णु माझीजीको माता पितालाई म भन्न चाहन्छु, यदि उहाँहरूले यो मेरो भिडियो हेर्नुहुन्छ भने चार्लीजी, म तपाईँ हामी सबैलाई भन्दा हुन्छ, हामी प्रशासनिक निकायमा पनि कुराकानी गरेर यसको लागि त सबभन्दा ठुलो मद्दत त हामीलाई विष्णुजीको चाहिन्छ। यदि उहाँ चाहनुहुन्छ भने उहाँ पर्दा बाहिर, मखमली पर्दा बाहिर आउन सक्नुहुन्छ। याद गर्नुहोला, स्वतन्त्रता मान्छेलाई सबैभन्दा प्यारो हुन्छ। मान्छेहरूलाई अहिले क्यानाडा अथवा अमेरिकाको उत्कृष्ट जेलमा बस्न चाहन्छस् कि नेपालको सबैभन्दा एकदम अथवा कुनै पनि देशको सबैभन्दा फोहोर डङ्गुर छेउमा हिँड्न चाहन्छस् भन्यो भने जेलमा बस्दिनँ बाबा, म त बाहिर हिँड्न चाहन्छु भन्छ मान्छे। यस्तो हुँदो रहेछ क्या। त्यसकारण होला 84 व्यञ्जन होला, धन सम्पत्ति होला, सबै होला, तर त्यहाँ यदि स्वतन्त्रता छैन, त्यहाँ बार बन्देज छ, घरै जेल जस्तो दासताको जन्जिरहरू हातमा जकडिएको छ भने त्योभन्दा ठुलो कुरो केही पनि होइन। र म के भन्न चाहन्छु भने सुन्दरमणिजी, तपाईँको पारिवारिक कन्ट्रोभर्सी आउँछ भनेर डराउनु भयो कि अथवा के हो? तपाईँका योगदानहरूमा पनि हामी नजरअन्दाज गर्दैनौँ, राम्रो छ योगदान। आज बिष्णु माझीजी जुन उचाइमा हुनुहुन्छ त्यसको पछाडि तपाईँका पनि त्याग र तपस्याहरू छन्। तपाईँ पनि एउटा महान पति हुनको लागि अगाडि बढिरहनु भएको छ। तर बिष्णु माझीजीलाई हाम्रो सूचना अनुसार तपाईँले बाहिर आउन दिनुभएको छैन, अवश्य तपाईँले दिनुपर्छ।
चार्लीजी अन्तिममा के भन्नुहुन्छ?
अब अन्तिममा त यो धेरै नै अन्याय भएको छ, जो मातापितालाई पनि भेट्न दिएको छैन। मातापितालाई भनेको तपाईँको सन्तानको माया, सन्तानको खुसीभन्दा त ठुलो कुरा केही पनि हुन सक्दैन। उहाँहरूले जन्माउनु भयो, हुर्काउनु भयो, 9-9 महिना गर्भमा बोक्नुभयो, हुर्काउनु भयो, पालन पोषण गर्नुभयो, कति याद आइरहेको होला उहाँहरूलाई। त्यही भएर उहाँहरूलाई छिटोभन्दा छिटो भेट्न दिइयोस्। यो भेट्न नदिने कुन संविधानमा लेखिएको छ? कस्तो नियम हो यो? तपाईँको आफ्नो बाबुआमाले आफ्नो छोराछोरीले भेट्न नपाउने? त्यो भएको भएर यो मलाई चाहिँ जहाँसम्म यो अलिकति सुहाउँदो काम भएन। त्यो भएको भएर आफ्नो परिवारलाई पनि भेट्न दिइयोस् र हामी छिटोभन्दा छिटो यो के भइरहेको छ, यो के हुन लागिरहेको र त्यहाँ के भइरहेको हो भन्ने विषयमा पनि हामी खोजनीति गर्छौँ, हामी अगाडि बढ्छौँ, अगाडि बढेको बढो र हामी चार्ली टिम पुण्यदायी भएर पुतली कट मिलाएर हामी दुधको दुध पानीको पानी छुट्याउँछौँ र दर्शक सामु यो यथार्थ के रहेछ भन्ने दर्शकको पनि एउटा चासोको विषय बनेको छ।
यो सबै एक हप्ताभित्र हामी गरिसक्छौँ बढीमा।
एक हप्ताभित्र हामी यसलाई बाहिर ल्याउँछौँ हामी।
हस्, दुवैजना।
हस्, thank you so much.
हस्, धन्यवाद।